नमस्कार, म विनोद उपाध्याय आजको कार्यक्रममा सुरुवात गर्न चाहन्छु। श्री नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको निष्कासन तथा बिक्री प्रमुख पक्षमा निष्कासन गरेको श्री पाल्पा सिमेन्ट इन्डस्ट्रिजको सर्वसाधारणहरूका लागि निष्कासन गरिएको सेयर बाँडफाँड कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आसन ग्रहणको कार्यक्रमबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। आसन ग्रहणका निम्ति हाम्रो नियमनकारी निकायबाट पाल्नुभएका प्रतिनिधि, कम्पनी रजिस्ट्रारका प्रतिनिधिज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली स्टक एक्सचेन्जका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिटिएसएन क्लियरिङ लिमिटेडका प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। कोही हुनुहुन्छ भने। त्यस्तै गरी निष्कासन कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडका श्री बेगम केसीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडका सन्तोष कुमार मिश्रज्यूलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी श्री नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री महेश नारायण जोशीज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण लगानीकर्ताहरूलाई पनि आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब म यस पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको 100 अङ्कित दरका 45 लाख किता सर्वसाधारण सेयर सर्वसाधारणहरूका लागि मिति 2082 फागुन 12 गतेदेखि मिति 2082 फागुन 15 गतेसम्म निष्कासन तथा बिक्री खुला गरिएकोमा सो अवधिभित्र प्राप्त हुन आएका आवेदनहरूलाई प्रशोधन गरी योग्य आवेदकहरूलाई सेयर बाँडफाँड प्रावधानार्थ मिति 2082 फागुन 26 गते पूर्व बाँडफाँड नमुना तालिका तयार गरी नियमनकारी निकाय श्री नेपाल धितोपत्र बोर्डमा पेश गरिएकोमा बोर्डबाट उक्त बाँडफाँड तालिकामाथि कुनै पनि निर्देशन प्राप्त नभएकाले उक्त बाँडफाँड तालिका बमोजिम आज मिति 2082 फागुन 29 गते बाँडफाँड हुन गइरहेको छ। सर्वसाधारणहरूबाट जम्मा भेरिफाइड 24,13,517 जना आवेदकहरूमध्ये आवेदकहरूको 2,63,10,970 किता सेयर रीतपूर्वक प्राप्त नभएका 36,812 जना आवेदकहरूको 4,48,550 किता सेयरलाई डिस्क्वालिफाई गरी रीतपूर्वक आवेदन प्राप्त भएका 2,37,00,000 2 करोड 23,76,000, सरी, 23,76,707 जना आवेदकहरूलाई 25 लाख 2,58,62,420 किता प्राप्त आवेदन क्वालिफाई गरेको छ। साथै र यो बल हामीले यो बलको हामीले यो बलहरू अब यो बाँडफाँड कार्यक्रम सुरु गर्न गइरहेका छौँ र यो बलहरू देखाइदिनका र यो गरिदिनका निम्ति हाम्रो सुशीला म्यामलाई हार्दिक
यो त छेउमा
त्यहीँ फोकस।
माथि लेखो, माथि लेखो।
3, 4, 5, 6, 7, 8.
त्यस्तो लाइट आएन नि।
र यो बल तानिदिनका निम्ति यहाँ उपस्थित लगानी सर्वसाधारण लगानीकर्ताज्यूहरूमध्ये एकजनालाई यो बल निकालिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
विमल, यता आउनु न, तिमी यता आऊ, अगाडि नबस्नु नि, त्यसको अगाडि।
यता दा, यता यता।
भन्नु नि दाइ, त्यो कति नम्बर हो त्यो?
2 नम्बर। 2 नम्बर।
2 नम्बर।
2 नम्बर पऱ्यो।
Lucky number 2 number.
ल अच्युत दाइ।
ल, thank you.
जम्मा 23,76,705 जना रिसिभर आवेदकहरूमध्ये धितोपत्र निष्कासन तथा धितोपत्र बाँडफाँड तथा निष्कासन निर्देशिका 2074 बमोजिम सम्पूर्ण आवेदकलाई 10 किताका दरले बाँडफाँड गर्न अपुग भएकाले प्रथम चरणमा 10 कितादेखि 10,000 कितासम्म माग गर्ने आवेदकहरूलाई एउटै समूहमा राखी न्यूनतम 10 किताका दरले गोला प्रथा विधिद्वारा 4,50,000 आवेदकहरूलाई बाँडफाँड गर्नुपर्ने भएकाले यो हामीले बन्द बाकसमा रहेको बल तान्नका निम्ति यो भएको बन्द बाकस बल तान्नका निम्ति र यो धितो सक्नुभएको छ। र यो सँगै साथै लगानीकर्ता निष्कासन कम्पनीको बारे जानकारी
कुन पनि हो? दुईवटा हो।
र यो सँगै
उहाँले अलिकति कम्पनीबारे बोल्नुहुन्छ।
बोल्नुहुन्छ है। साथै लगानीकर्ताहरूलाई निष्कासनबारे जानकारी गराइदिनु हुनका निम्ति कम्पनीको तर्फबाट श्री बेगम केसीज्यूलाई हार्दिक अनुरोध।
आदरणीय अतिथिज्यूहरू, नियामक निकायका प्रतिनिधिहरू, लगानीकर्ता महानुभावहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आजको यो महत्त्वपूर्ण कार्यक्रम पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको तर्फबाट प्रमुख वित्तीय अधिकृतको हैसियतले यहाँ बोल्ने अवसर पाउँदा म अत्यन्त खुसी महसुस गरिरहेको छु। सबैभन्दा पहिले हाम्रो कम्पनीको प्रारम्भिक सार्वजनिक निष्कासनप्रति देखाउनु भएको उत्साह, विश्वास र समर्थनका लागि सम्पूर्ण लगानीकर्ताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लगानीकर्ताहरूबाट प्राप्त भएको यस्तो अत्यन्त सकारात्मक प्रतिक्रिया हाम्रो कम्पनीप्रतिको विश्वासको स्पष्ट प्रतीकको रूपमा लिएका छौँ। नेपालको पहिलो इन्डियामा एक्सपोर्ट गर्ने निर्यात कम्पनीको रूपमा स्थापना कालदेखि नै उच्च गुणस्तरीय सिमेन्ट उत्पादन गर्दै नेपालको पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छौँ। तानसेन सिमेन्ट ब्रान्ड मार्फत हामीले बजारमा गुणस्तर, विश्वास र दीर्घकालीन टिकाउपनको पहिचान स्थापना गरिसकेका छौँ। कम्पनीको वित्तीय व्यवस्थापनको दृष्टिकोणले हेर्दा हामी पारदर्शिता, सुशासन र दिगो वित्तीय अनुशासनमा विशेष ध्यान दिँदै आएका छौँ र साथै संस्थाहरू, सञ्चारकर्मी माध्यमहरू र सम्पूर्ण सरोकारवालालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।